नमस्कार, पश्चिम गतिविधिको यो अङ्कमा स्वागत छ। म जनक धामी। पछिल्लो समयमा नेपालमा राजनीतिक परिवर्तन आएको छ। नेपाली जनताले 5 वर्षको म्यान्डेट दिएर कम्युनिस्ट सरकारलाई 5 वर्ष सरकार सञ्चालन गर्न भनेर पठाएकोमा झन्डै 3 वर्ष पुग्नै लाग्दा संसद विघटन गरी अहिले एक पक्ष सडकमा एक पक्ष सरकारमा आएको छ। यसैबीच नेपाली कांग्रेसले केन्द्र तहदेखि लिएर प्रदेश तह, स्थानीय तहसम्म चाहिँ के गरिराखेको छ त भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग सुदूरपश्चिम प्रदेशका नेपाली कांग्रेसका संसदीय दलका प्रवक्ता तथा प्रदेशसभा सदस्य डिल्ली राज पन्त हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
नेपाली कांग्रेस के गर्दैछ अहिले?
नेपाली कांग्रेस बाहिर हेर्दाखेरि आन्दोलनमा छ भनौँ। आन्दोलनका हामीहरूका धेरै चरणहरू पार भइसक्यो, केही चरण अझ हुन बाँकी छ। मोटामोटी हेर्दाखेरि त्यो छ। र अर्को कुरा सर्वोच्चको फैसलाको लागि पर्खिरहेको छ,
तपाईँहरू सडकमा हुनुहुन्छ अहिले।
सडकमा छ।
निर्वाचन भयो भने निर्वाचनमा जाने कि नजाने?
जाने नि, निर्वाचनमा जाने कुरा हेर्नु यो प्रजातान्त्रिक अधिकारको परिपाटीको कुरा हो। निर्वाचनमा जानलाई कुनै अप्ठ्यारो गाह्रो काङ्ग्रेसले मानेको छैन
सर्वोच्चले निर्णय गर्यो भने तपाईँहरू निर्वाचनमा जानुहुन्छ।
जाने
संसद पुनर्स्थापनाका लागि के गरिराखेको छ?
होइन। हामीले संसद पुनर्स्थापनाका लागि हामीहरूको जो आन्दोलन छ यसको बारेमा अलिकति सबैले बुझ्दिन म राम्रो मान्छु। किन के राम्रो मान्छु भनेपछि नेपाली कांग्रेस कानुन विधि विधानलाई मान्ने एउटा पार्टी हो। त्यो भएको हुनाले जब संसद विघटनको कुराहरू सर्वोच्च अदालतमा पुगिसकेपछि त्यो कानुनी प्रक्रियामा गएको छ। त्यसकारण हामी त्यसको बारेमा केही भनेर अदालतको मानहानि गर्न या अदालतलाई प्रभावमा पार्ने हामी कोसिस गर्दैनौँ। त्यसकारण यदि अदालतले निर्वाचनको लागि भन्छ हामी निर्वाचनमा जान तयार छौँ। यदि उसले पुनर्स्थापनाका कुराहरू गर्छ भनेपछि हामीलाई त्यो पनि स्वीकार्य हुन्छ।
तपाईँलाई त दुई जिब्रे भन्ला नि त, तपाईँको पार्टीलाई त फेरि जे गरे पनि हामीलाई नै फाइदा भन्ने जस्तो देख्ला नि।
होइन, हामीहरू फाइदाको कुरा गरिरहेको छैन, हामी विधानको कुरा गरिरहेको छौँ, विधिको कुरा गरिरहेको छौँ। सर्वोच्चले हामीले यदि अदालतलाई पनि मान्ने होइन, यो कानुनलाई मान्ने होइन, न्यायलाई मान्ने होइन भनेपछि कसलाई मान्ने?
तपाईँहरूको स्पष्ट धारणा भएन नि त, कहाँ जाने कहाँ जाने भन्ने कुरा धारणा भएन नि त।
हामीहरूको स्पष्ट होइन। हामीले दुई अदालतले जे निर्णय गर्छ हामी त्यता जाने, सकियो कुरा। यो हामीले अहिले नै हामी निर्वाचनमा जान्छौँ, यो सर्वोच्चमा जो रिट परेको छ त्यसलाई मान्दैनौँ हामीले भन्न पाउँदैनौँ, किनभने हामी कानुनी राज्यलाई मान्ने मान्छे हो। त्यसले न्यायालयको फैसलाले हामीले मान्नै पर्छ र यो पुनर्स्थापना हुनुपर्छ पनि हाम्रो उद्देश्य होइन। हामीले निर्वाचन गर्नुपर्छ त्यो ठिक हो भन्ने कुरा पनि हामीले गरेको छैन। हामीले नेपाली कांग्रेसले जो तपाईँले दुई जिब्रेको कुरा गर्नुभएको छ नि त्यसलाई एउटा स्पष्ट तरिकाले के बुझ्नुहोस् भनेपछि जनताले अब देश सुखी हुन्छ, समृद्ध हुन्छ भन्ने उद्देश्यले नेकपालाई बहुमत मात्र होइन कि दुई तिहाई झन्डै दुई तिहाईको मत दिएर यति ठुलो सङ्ख्यामा सरकारमा पुगाएको छ। त्यो जनताले दिएको जो म्यान्डेट छ त्यो म्यान्डेटको विरुद्धमा केपी शर्मा ओलीले जो यो संसद विघटन गरे, हामी त्यसको विरुद्ध हो। हामीले यो धारा यति संविधानको धारा यति यस्तो हुनुपर्ने यस्तो हुनुपर्ने भन्ने विषय नै हाम्रो होइन। हामीले जनताले दिएको म्यान्डेटको विरुद्धमा प्रधानमन्त्रीजी जानुभयो भन्नका लागि मात्र हो। हामी चुनावको लागि या पुनर्स्थापनाका लागि भनेर हामी दुइटैमा काहीँ पनि हामी छैनौँ, तटस्थ छौँ त्यसको बारेमा।
अहिले तपाईँ नेपाली कांग्रेस तटस्थ रूपमा आफ्नो कामहरू गरिराखेको छ।
हजुर, गरिरहेछ,
निर्वाचनमा यदि सर्वोच्चले निर्वाचनमा जाउँ भनेपछि जान्छ, जनताहरूकोमा जानुहुन्छ।
जान्छ, जानै पर्छ। त्यो त प्रजातान्त्रिक पार्टी भएपछि त जनतामा जान डराउनु भएन। संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा हाम्रो सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उति बेला उहाँलाई पनि धेरैले भनेका थिए र उहाँलाई आफूलाई पनि थाहा थियो कि निर्वाचन भयो भनेपछि नेपाली कांग्रेस हार्छ भनेर, तापनि हामी गयौँ। र यसपालाको निर्वाचनमा जो सङ्घीय र प्रदेशको निर्वाचन भयो त्यसमा दुईवटा कम्युनिस्ट पार्टी मिलेर चुनाव लड्न लागे। हाम्रै प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
सभापति, उहाँलाई पनि यो कुराहरू थाहा थियो, जब दुईवटा पार्टी मिलेर चुनाव लड्छन् नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो हुन्छ भन्ने थाहा थियो र तापनि उहाँले निर्वाचन गरे। त्यस्तो अप्ठ्यारो स्थितिमा हामी निर्वाचनमा गइरहेका थियौँ भनेपछि अब निर्वाचनका प्रक्रियाहरूमा जो छन् त्यसलाई त हामी प्रजातन्त्रवादी भएको हुनाले पनि हामीले गर्नु छ। जन्मसङ्ग्रहमा हामी हार्छौँ निश्चित छ भन्ने 37 सालको जन्मसङ्ग्रह हामीलाई थाहा थियो, तापनि हामी गयौँ, किन प्रजातान्त्रिक परिपाटी हो, त्योमा त जानुपर्छ, त्यसमा हामीलाई कुनै अन्यलता छैन।
अहिले सर्वोच्चले यदि निर्वाचनमा जाउँ भनेपछि नेपाली कांग्रेस जान्छ र जनताहरूको मत लिएर आउँछ, दुई तिहाई ल्याउँछ।
त्यो त अब जनताले कति गर्छ त्यो त भन्न सकिँदैन, तर सन्तोषजनक चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
जनताहरूले विश्वास गर्छन् अब तपाईँहरूले?
जनताले विश्वास गर्छ।
जनताले विकल्प खोजिराखेका छन्, अब दुई पार्टीको बिचमा विकल्प खोजिराखेका छन्।
खोज्नु उनको यो त के भन्ने चुज गर्ने अधिकार त जनतालाई छ नि, गर्न सक्छ,
जनताहरूको जनभावना अनुसार काम गर्न सक्छ नेपाली कांग्रेस यदि सरकारमा गयो भने 5 वर्षको लागि?
गर्छ, के कारणले गर्छ त्यो पनि भन्दैछु। एउटा कारण चाहिँ विगतका दिनहरूमा काङ्ग्रेसबाट जे जति त्रुटिहरू भए त्यो हामीले भोगेका, जनताले त्यसको दण्ड हामीलाई दिएको पनि छ। त्यस कारण पनि हामीले नयाँ बाटो नयाँ तरिका रोजेर हामीले काम गर्नुपर्छ हामी सरकारमा गयौँ भनेपछि। र अर्को कुरा 2/3 मत दिएर पनि जब कम्युनिस्ट पार्टीले सकेन अनि आशा भरोसाको केन्द्र जनताको लागि अब कङ्ग्रेस नै छ भन्ने मलाई लाग्छ।
जनताहरूको मन जित्छ यसपालि निर्वाचनमा गएर?
जित्नुपर्छ काङ्ग्रेसले बाध्य भएर जित्नुपर्छ यसपाला। यो किन भनेपछि हामीले अहिलेसम्म देखेका इतिहासले देखाएको के छ भनेपछि जब जब नेपाली कांग्रेस ले सत्तामा आउँछ या जब जब नेपाली कङ्ग्रेसका कुराहरू आउँछन् त्यहाँ त्यहाँ प्रजातन्त्रसँग कुरा जोडिएको हुन्छ। त्यसैले प्रजातन्त्रको रक्षाका लागि पनि नेपाली कङ्ग्रेसले जित्नै पर्ने हुन्छ।
नेपाली काङ्ग्रेसभित्र पनि दुईटा धार छ नि, कतिखेर फुट्छ ठेगानै छैन।
होइन, त्यो फुट्ने कुरा नगरौँ। कुरा के गरौँ भनेपछि हर एक पार्टीमै विभिन्न धार छन्। तपाईँ नेकपा लिनुहोस्, हाम्रो लिनुहोस्, प्रपा लिनुहोस्, जुनसुकै पार्टी लिनुहोस्, दुई धार नभएको त हुँदैन। धार प्रजातन्त्रको एउटा विशेषता के हो भनेपछि यो धार नै विशेषता हो। एउटा कुरा राख्छ, आफ्नो विचारधारा राख्छ, दुईवटा मन्थन हुन्छ, अनि मन्थन भएर जे नौनी निस्किन्छ।
अहिले मौन जस्तै लाग्यो नि त नेपाली कांग्रेस त।
मौन छ भने नि आन्दोलनमा छ भने जो जनताले दिएको पालन नेकपा गर्न नसक्यो, जनताको अपहेलना भयो भन्ने उद्देश्यले हामी सडकमा गएका।
अहिले प्रदेशमा पनि प्रदेश सरकार तलमाथि हुने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमै पनि तपाईँहरूसँग मिलेर सुदूरपश्चिम प्रदेश गठन हुन्छ अब?
होइन, यसमा पनि दुई तिनवटा कुरा छ। दुई तिनवटा कुरामा पहिलो कुरा के छ भनेपछि त्यो परिस्थिति सिर्जना हुनु पर्यो, त्यस्तो परिस्थिति सिर्जना हुनु पर्यो। त्यो भइसकेपछि अनि के गर्ने भन्ने कुराहरू छ। अहिले यहाँ विशेष गरेर नेकपा फुटिसकेका छैन, वैधानिक रूपले नेकपा फुटिसकेका छैन। यो वैमनस्यताले यो गुटबन्दी भइरहेछ, फुटिसकेका चाहिँ छैन। नफुटेको हुनाले अहिले त्यसको कल्पना चाहिँ नगरौँ।
नेपाली काङ्ग्रेसलाई यदि सरकारमा सहभागी हुन आग्रह गर्यो भने जानुहुन्छ तपाईँहरू?
हामीलाई केन्द्रले जे भन्यो हामी त्यो मान्छौँ। केन्द्रले जे निर्देशन गर्छ, हाम्रो केन्द्रीय समितिले, केन्द्रका नेताहरूले जे निर्देशन गर्छन् हामीले त्यो पालना गर्ने।
प्रदेशमा अहिले दुईटा गुट छन् नेपाली काङ्ग्रेसका, नेपाली कम्युनिस्टका, नेपाल कम्युनिस्ट पार्टीका होइन। त्यो दुईटा गुटमा एउटा गुटले तपाईँहरूसँग मिलेर सरकार सञ्चालन गरौँ भन्यो भने तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? अब
त्यो पनि हामीले केन्द्रीय निर्देशनको लागि हामीले पर्खिनुपर्ने छ। केन्द्रमै हामीले बुझ्नुपर्ने हुन्छ कि हामीले के गर्दा, किनभने हाम्रो पार्टी एउटा संस्थागत रूपले हिँड्ने पार्टी भएको हुनाले हामीले केन्द्रसँग हामीले सोध्नै पर्ने हुन्छ कि हामीले अब के गर्ने। तपाईँले भने जस्तो अब दुई गुट छन् भन्नुभयो त कुन गुटसँग मिल्ने, मिल्ने कि नमिल्ने। अरे यो अर्को कुरा के छ भनेपछि यहाँ नेपाली कांग्रेस यदि त्यतिको त्यस्तो भएको खण्डमा नेपाली कङ्ग्रेसको यहाँको जिल्लाले या प्रदेशले निर्णय नगरेर केन्द्रले गर्ने हुन्छ। अब उति बेला उसको के विचार हुन्छ केन्द्रको, त्यही अनुसार हामी हिँड्छौँ। हामी के गर्छौँ भन्ने कुरा हामी भन्न सक्दैनौँ।
अब सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसको अवस्था के रहन्छ त?
नेपाली कङ्ग्रेसको अवस्था त ठिक छ अहिलेसम्म। यहाँ हामीले के देखेका छौँ भनेपछि विगतका 3 वर्ष जो सुदूरपश्चिम सरकार क्रियाकलापहरू हामीले देख्यौँ नि, त्यसमा पनि दुई चारवटा धेरै अप्ठ्यारो कुराहरू हामीले देख्यौँ। एउटा त कुरा के देख्यौँ भनेपछि जनताले चाहेका उपलब्ध यो चाहना, प्रगतिका चाहना, देश विकासका चाहना, रोजगारीका चाहना यो प्रदेश सरकारले अहिलेसम्म 3 वर्षको कार्यकालमा केही पनि गर्न सकेका छैन। एक सबभन्दा पहिला। दोस्रो कुरा के देखिएको छ भनेपछि यो समयमै बजेट नगएर जुन काम हुनुपर्ने हो सरकारले आफ्नो रेड बुकमा निकालेको हुन्छ त्यो पनि सम्पन्न नभएर अधुरो रहेको कुराहरू दुई। अनि एउटा तेस्रो कुरा हामीले के देखाएको छौँ भने यो कम्युनिस्ट सरकारले, नेकपा सरकारले यो जनताको आवश्यक इच्छा आवश्यकतालाई पूर्ति गर्नुभन्दा पनि देश यो प्रदेशको विकास गर्नुभन्दा पनि कार्यकर्ता पोस्ने नीति ल्याएर त्यो अनुसारले काम गरेको छ र जो जनताका जो विकास पुग्नुपर्ने हो त्यो पुगेको हामीले नदेखेको हुनाले नेकपाप्रति यहाँका जनताहरूमा वितृष्णा छ भन्ने हामीलाई लाग्छ।
जस्तो कि नेपाली काङ्ग्रेसले पनि बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन नि प्रदेश र सङ्घमा।
अब यो बलियो प्रतिपक्षको भूमिका भन्नाले अब त्यसलाई कुन दृष्टिकोणले भन्या हो त्यो हामी जान्दैनौँ।
सरकारको खबरदारी गर्न, नराम्रो कामको खबरदारी गर्न सकेन नि।
हामीले पटक पटक गरेका छौँ। यो संसदमा जे कुरा हामी बोलिरहेका हुन्छौँ, विशेष समय हुन्छ, शून्य समय हुन्छ, ती विशेष समय र शून्य समयमा हामीले पटक पटक यो कुरा उठाएका छौँ। अब यहाँ एउटा कुरा के छ भनेपछि यहाँ हामीहरू सशक्त प्रतिपक्षको भूमिका भएन भने यो सशक्तिकरणको जो परिभाषा छ नि अलिकति यो गलत बनिएको छ। यहाँ कस्तो गलत बनिएको छ भनेपछि सडकमा आएर हो हल्ला गरेर गर्ने एउटा सशक्तिकरण त्यो हो। अर्को सशक्तिकरण के हो भनेपछि सदनमा बसेर कुर्सी तोड्ने सशक्तिकरण हो। हामी त्यो सशक्तिकरणमा चाहिँ अवश्य नै छैनौँ। तर हामीले जो जनताको आवाज दिनुपर्ने, जो कुरा मैले तपाईँलाई यहाँ भने नि, त्यो यो 3 वर्ष भइसक्यो, यो नयाँ हामी नयाँ नयाँ छौँ, हामी सिक्दैछौँ भन्दैछन्, गल्ती गर्दैछन्, हामी सिक्दैछौँ भन्दैछन्, गल्ती गर्दैछन्, 3 वर्षसम्म अझ उनीहरूले सिक्न सकेका छैन। यो कुरा हामी सदनमा भनिरहेको छौँ। तपाईँ कार्यकर्ता पोस्ने काम गरिराख्नु भएको छ, जनताका पुगाउनु पर्ने विकास पुगाइराख्नु भएको छैन, हामी सदनमा भनिरहेछौँ। तपाईँ जो विकासका कार्यक्रमहरू तपाईँ ल्याउँदै हुनुहुन्छ त्यो विकासका कार्यक्रम होइन, हामी भनिरहेछौँ। सुरु सुरुको बजेटमा यो आंशिक बजेट थियो, 3 महिना बजेट 1 अरबको थियो। हामीले एउटा प्रस्ताव के राखेका थियौँ, यो 3 अरबले के 1 अरबले के पनि हुँदैन, हामी 9वटै जिल्लामा आइसियु खोलिदेऊ भन्ने कुरा हामीले राखेका थियौँ। र त्यो बाहेक पनि हामीले पटक पटक के भनेका छौँ भनेपछि केन्द्रले राष्ट्रिय गौरवका कुराहरूमा हामीहरू कहाँको यो धेरै ठाउँहरू, कुराहरू, योजनाहरू ल्याइराखेको छ, तर यो प्रदेश सरकारले 3 वर्ष भइसक्यो हाम्रो प्रदेशको गौरव यो हो यो हो भनेर किटान गर्न सकेका छैन, डिक्लेयर गर्न सकेका छैन अहिलेसम्म। चाहे ठुल्ठुला राजमार्गहरूको कुरा हुन्, चाहे यी आरक्षणका कुराहरू हुन्, चाहे यो पर्यटकीय कुराहरू हुन्, चाहे धार्मिक कुराहरू हुन्, ऐतिहासिक कुराहरू हामी कहाँ धेरै छ, हामीसँग सम्पत्ति धेरै छ। हाम्रो भनाइ के थियो भनेपछि हाम्रो गौरवको कुराहरू यी यी हुन् है भनेर तपाईँ डिक्लेयर त गर्नुहोस् भन्दाखेरि त्यो पनि डिक्लेयर गर्न सकेका छैन। भनेपछि अब जनताले के आशा गर्ने? त्यसैले उहाँहरूको अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि त्यो जनतामा वितृष्णा छ। र अर्को कुरा तपाईँले भने जस्तो हामीले त्यस्तो सशक्तिकरण भूमिका लेखा दिया छैन भन्ने कुरा हाम्रो काम सदनमा गर्ने हो, हामी सदनमा गर्छौँ। सडकमा गर्ने काम पार्टीको हो, सडकमा गर्ने काम पार्टीको हो, होइन? त्यो पार्टीसँग सोद्धा हुन्छ। र पार्टीको एउटा कार्यकर्ता म आफू भएको हुनाले पनि आवश्यकता परेको टाइममा नेपाली कांग्रेस सडकमा पनि आएको छ।
सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठनको सम्भावना कति छ बताइदिनु न आज।
यो त्यसको लागि त हामीले केन्द्रका जो नेताहरू छन्, केन्द्रको नेताहरूको मानसिकतामा त्यो भर पर्छ। अब यहाँ कस्तो छ भनेपछि अहिले वर्तमान जो मुख्यमन्त्री हुनुहुन्छ उहाँ माओवादी कोटाबाट आउनुभएको हो। माओवादी कोटामा आएको 7वटा प्रदेशमध्ये 2टा प्रदेशमा माओवादी कोटा पाएको हो। त्योमध्ये एउटा सुदूरपश्चिम, एउटा कर्णाली। अब माथि पनि जो अहिले यो गुट फुटेर गुटबन्दी भइरहेछ, त्यो गुटबन्दीमा प्रचण्ड र माधव एक पक्षमा छन्। अब प्रचण्डलाई माओवादी मान्ने हो, माधवलाई नेपालजीलाई एमाले मान्ने हो भनेपछि त्यहाँ पनि अहिले पनि त्यो दुई गुटको मानसिकता यथावत छ। यो मानसिकतालाई प्रमाणित अहिले जो अब केन्द्रमा सङ्घमा प्रतिनिधि सभामा यो सभामुखको चयन भयो, सभामुखको चयन भयो, त्यहाँ पनि यही कोटा अन्तर्गत नै भयो। यहाँको मुख्यमन्त्री पनि अबको हिसाबमा उनकै माओवादी समर्थक नै यहाँको मुख्यमन्त्री हुन्छन् भन्नेसम्म मैले अटकल गरेको छु।
सुदूरपश्चिम प्रदेश सरकारले जस्तो कि जनताको जनभावना अनुसार काम गर्न सकेन, यदि अब नेपाली कांग्रेसले नेतृत्व गर्ने हो भने अब जनताहरूलाई खुसी सुखी बनाउने तरिकाले काम गर्छ।
हजुर
तपाईँहरूले नेतृत्व पाउनुभयो भने अहिले पनि तपाईँहरू सरकारमा जानुभयो भने जनभावना अनुसार काम गर्नुहुन्छ।
हजुर, हामीहरूको सबभन्दा हामीहरूको एउटा सोच के बनाएका छौँ भनेपछि अलि हामीले तीन तरिकाले जानुपर्छ। एउटा अल्पकालीन, एउटा मध्यकालीन, एउटा दीर्घकालीन योजना अन्तर्गत हामीले जानुपर्ने हुन्छ। यो तुरुन्तका तुरुन्त हुने काम अल्पकालीन, यो हाम्रो एक वर्ष कार्यक्रममा अल्पकालीन, मध्यकालीन भने 1-2 वर्ष लाग्ने, दीर्घकालीन भने केही वर्ष अझ लाग्न सक्ने। हामीले यो सुदूरपश्चिम प्रदेशका सरकारलाई हामीले एउटा कुरा अर्को पनि भनेका थियौँ, यो सेती जलविद्युत परियोजनाका सम्बन्धमा पनि हामीले कुरा उठाएका थियौँ कि 25-30 वर्ष भइसक्यो यो कुरा उठाउँदा उठाउँदा तपाईँहरू यस्तो किन गर्न सक्नुहुन्न, किन गर्नुहुन्न भन्ने कुरा हामीले राखेका थियौँ। यसको पनि हामीले एउटा उपाय देखाएका थियौँ। हामीले उपाय के देखाएका थियौँ भनेपछि यो प्रोजेक्टलाई को सफल पार्नका लागि हामी केन्द्रबाट पनि बजेट ल्याउँ, हामी प्रदेशबाट पनि बजेट हालौँ र यसमा पब्लिकको पनि सेयर गरौँ र यसलाई जति चाँडो हो, यो त राष्ट्रिय गौरवको योजना हुनसक्छ। 750 मेगावाट भने त धेरै ठुलो कुरा हो। त्यो हिसाबले गर्नुहोस् भनेको उहाँहरूले त्यो गर्नु भएन। त यस्ता दीर्घकालीन योजनाहरू चाहिँ चाहे पर्यटकीय क्षेत्रमा होस्, चाहे विकासका क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामी यी योजनाहरू विज्ञहरू राखेर, विज्ञलाई राखेर नै हामी यसको छनौट गर्छौँ।
सुदूरपश्चिम प्रदेशमा चाहिँ विकास नहुनुमा अहिलेको मन्त्रीमण्डलको ढिलासुस्ती या सम्भावना नभएको?
सम्भावना नभएको त कुनै ठाउँै नै छैन। यो सुदूरपश्चिम प्रदेशमा विकासका जति सम्भावना छन् सायद त्यो यो 7वटा क्षेत्रमा भन्दा सबैभन्दा बढी छन्। चाहे मैले भने चाहे पर्यटकीय स्तरमा होस्, चाहे उद्योग व्यापारको सम्बन्धमा होस्, यो जुनसुकै कुरामा पनि सम्भावनाहरू धेरै छ। एउटा सामान्य कुरा तपाईँलाई म भनिदिन्छु, यहाँको विकासको लागि के गर्नु पर्दैन। यो गौरीफन्टा नाकाबाट चिनको बोर्डरसम्म पुग्नलाई 285 किलोमिटर मात्र छ। नेपाल अधिराज्यभरिमा सबभन्दा छोटो बाटो यो छ। यदि हामीले यो खुटिया रोड बनाइदिने हो, यो धनगढीको हसनपुरबाट खुटिया, खुटियाबाट दिपायल, दिपायलबाट अछाम हुँदै हामीले त्यो बझाङसम्म पुगाइदिने हो भनेपछि यो 285 किलोमिटर को बाटो सबभन्दा सजिलो बाटो मानसरोवर जानको लागि। र एउटा यहाँ बाटो छ, एउटा कर्णाली राजमार्ग छ, उसको यो कर्णालीको छेउछेउमा गएको छ। यी दुइटै बाटालाई मात्र यदि सम्पन्न गरिदिने हो भनेपछि र भारत सरकारसँग यसको सम्बन्धन गर्ने हो भने चाहिँ यहाँ पर्यटनको हदै विकास, यहाँको जनताको विकास त्यसैले पो कति पो गरिदिन्छ।
प्रदेश सरकारका मन्त्रीहरू मन्त्रीमण्डलले काम गर्न सकेन।
सकेन। त्यही नसकेको कारणले यिनीहरूको बिचमा पहिला पनि खिचोला यहाँ त भइ नै रहेको थियो। गत वर्ष हामीले गतभन्दा अघिल्लो वर्षमा हामीले यो वार्षिक नयाँ बजेट आउँदाखेरि हामीले त्यो रेड बुक पोलेका थियौँ। त्यो असमान भयो र जनताले प्रत्यक्ष अनुभूति, विकासको अनुभूति पाउने खालको भएन भनेर हामीले त्यसलाई जलाएका थियौँ। र त्यही बेलामा यी कम्युनिस्ट पार्टीका 25 जना सांसदले हस्ताक्षर गरेर मुख्यमन्त्रीलाई बुझाएका थिए, यो ठिक भएन, यो रेड बुक चेन्ज गर्नुपर्छ, योले विकास जनतालाई देखाउँदैन भनेर। उहाँहरूभित्र नै त्यस्तो छ, उहाँहरूलाई नै थाहा छ यो भएन भन्ने कुरा। त्यसले यो अहिलेसम्मको सुदूरपश्चिम प्रदेशको सरकारले जनताको विकासलाई बुझ्न सकेन, गर्न सकेन र जनता चाहिँ सन्तुष्ट छैन।
अब कार्यक्रमको अन्त्यतिर छौँ मान्यज्यू। अब मैले फेरि अन्त्यमा सोधेँ, सबै निर्वाचन क्षेत्रमा तपाईँहरूको अहिले पछिल्लो समय विरोधको कार्यक्रमहरू भइरहेछ, के छन् आगामी रणनीतिहरू नेपाली कांग्रेसको?
8 गतेसम्म त हामीहरूको प्याक छ कार्यक्रम। जस्तो अस्ति 25 गते प्रदेश निर्वाचन प्रत्येक 330 वटा प्रदेश निर्वाचन क्षेत्रहरूमा हामीले विरोध प्रदर्शन गऱ्यौँ। अब यो 3 गते विभिन्न पालिकाहरू, सुदूरपश्चिममा 88वटा पालिका छन्, 88वटै पालिकामा हामीले त्यो विरोध प्रदर्शन गर्ने र 8 गते माघको 8 गतेको दिन सुदूरपश्चिममा जति वडाहरू छन् ती सबैमा विरोध प्रदर्शन गर्ने भन्ने यो राष्ट्रव्यापी नै हो।
र हामी सुदूरपश्चिमको कुरा भए हुनाले सुदूरपश्चिम मात्र बनायो, न त देशव्यापी अब त्यही नै कार्यक्रम छ। त्यसपछि केन्द्रले को रणनीति लिन्छ, कस्तो किसिमले उसले आन्दोलनलाई अगाडि लैजाने निर्देशन दिन्छ, हामी त्यही बमोजिम नै जाने।
निर्वाचनमा जाने तयारी भइरहेछ अहिले।
होइन, यसलाई त तपाईँले दोहोरो किसिमले बुझ्दा हुन्छ मेरो भनाइमा। किन भनेपछि सरकारले गलत गर्यो त हामी भनि नै रहेछौँ नि, र सरकारको गलत गर्यो भन्नुको अर्थ के हो भने चाहिँ हामी सही गर्न सक्छौँ, त्यो त स्वाभाविक कुरा हो। त्यसमा त निर्वाचनमा जानका लागि पनि हामी तयार छौँ, संसद पुनर्स्थापना भए पनि हामी तयार छौँ। तर शर्त के हो भने चाहिँ हामी विधि विधानभन्दा कानुनभन्दा माथि नजाने भएका हुनाले सर्वोच्चको जो फैसला छ त्यसको लागि पर्खेर बसेका छौँ।
सुदूरपश्चिम प्रदेशमा अबको मुख्यमन्त्री को त? नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री आउँछ भन्ने कुरा चाहिँ बाहिर आइरहेछ, को हुन्छ अब तपाईँको पार्टीबाट?
बाहिरको हल्लामा नजाउँ, बाहिरको हल्लामा नजाउँ। त्यो यदि त्यस्तो भइरहेछ भने त्यो दिन पनि छिट्टै आउला, थाहा भइजाला होइन। अहिले हल्लाको पछि नलागौँ, जो यथार्थ हामी देखिरहेका छौँ त्यसको त्यो बारेमा भन्नु बरु राम्रो होला। त्यो अड्कलबाजी त्यो राम्रो हुँदैन।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद। यो बाबा केबललाई पनि म धन्यवाद दिन चाहन्छु।
हवस् त, आजलाई कार्यक्रमबाट बिदा हुन्छौँ। भोलि नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।